सो गाइज अहिले चाहिँ ग्वार्खुको यो ओभरपास बनेपछि पनि एकदम सजिलो भयो यार, नत्र यस्तो जाम हुन्थ्यो यहाँ। अहिले चाहिँ फट्ट के अलि पछि पछि मैले यस्तै खोजेर चाहिँ पाउँदिनँ भनौँ न, ल केटा जाम भनेर चाहिँ अब ल बस लोकेश पछाडि भनेर हिँड्न यता त्यता हुन्छ नि त। अब भोलि पर्सि त ल बुढी बस भनेर हिँड्न पर्ने अवस्था हुन्छ नि त। यो त आलै हिँड्ने जस्तो भयो, के खालको हो यो बाटो यार त।
ट्रक त हिँड्ने बाटो होइन नि त यार, यो ट्रक गाडी।
सो हेलो नमस्ते, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। त्यही भएर चाहिँ नयाँ भ्लग लिएर आएको छु। अब हाम्रो चाहिँ अहिले मनसुन सुरु चलिरहेको छ नि त, अब अहिले चाहिँ बर्खा लागिरहेछ। अब बर्खाको टाइममा चाहिँ अब एउटा दुईवटा वर्षको एउटा दुईवटा झर्नामा पनि गइएन भने त अब त्यो चाहिँ के बर्खा मान्नु होइन। सो त्यही भएर चाहिँ अब आज हामी चाहिँ जाँदैछौँ सिम्बा फल जाँदैछौँ होइन। पक्कै पनि तपाईँहरूले थम्बनेल टाइटल देखेर नै छिर्नु भएको होला। सो अब हामी चाहिँ अहिले अब काठमाडौँबाट जान्छौँ। अब लगभग हामी यहाँबाट चाहिँ 8:30 बजीतिर निस्किने कुरो छ, लगभग 8 8:15 जस्तो हुन लाग्यो। म एकछिनमा केही बेरमा निस्किन्छु यहाँबाट। सो अब के हुन्छ कस्तो हुन्छ कहाँबाट जाने रहेछ म सबै डिटेलमा देखाउँदै लिएर जान्छु तपाईँहरूलाई। त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। सो हामी जान लागेको चाहिँ 5जनाको प्लान हो, अब 4जना जाने चाहिँ फिक्स हो, अब एकजना चाहिँ के हुन्छ थाहा छैन। सो त्यही हो, अरू चाहिँ अहिले के हुन्छ कस्तो हुन्छ अहिले जाँदै गर्दा भेट्नुपर्छ, बवाल गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, मजा आउँछ है त। सो भिडियो अन्तिमसम्म हेर्नु होला। भर्खर निस्केँ होइन, अनि यहाँ मेरो चाहिँ ब्रेकमा चाहिँ फेरि यो ब्रेकै नलाग्ने भएको थियो कि, अनि त्यो भएर चाहिँ यसो देखाउनु पऱ्यो भनेर आएको। ब्रेकै अठिँदै अठिन्न है, पुरै धुलो पसेर आइसक्यो क्या त्यहाँ पऱ्यो। त्यही भएर बनाउँदैछु। केटाहरूलाई मैले 8:30 बजे भेटौँला भनेको थिएँ, चापागाउँ दोबाटोमा भेट्ने कुरो थियो। एकैछिन यो मिलाउँछु अनि गइहाल्छु जान त। Let's see, अब हेरौँ कति टाइम लाउँछ यहाँ। सो गाइज म चाहिँ भर्खरै निस्केँ होइन, यहाँबाट चाहिँ हल्का बाइक बनाएँ भनौँ न, ब्रेकै लगाइरहेको थिएन कि, पुरै त्यो माटो र खिया लाएर रहेछ त्यो ब्रेकमा, अनि त्यो भएर चाहिँ अठिएकै थिएन कि राम्ररी। अनि त्यो बनाएँ, अहिले चाहिँ खुकुलो भएर फेरि नलाए जस्तो फिल भइरहेको कि, त्यो पहिला टाइटमा अचेडिरहेको बानी भयो नि त, अनि त्यो भएर चाहिँ त्यस्तो भइरहेछ। सो त्यही हो, जाँदैछु म चाहिँ। साढेमा भेट्ने कुरो थियो केटाहरूले, 40 भयो कि, म आफै ढिलो भएँ बाइक बनाउनु लाएर। सो त्यही हो, ठिकै छ, अब एकैछिनमा पुगिहाल्छु। अब अहिलेसम्म चाहिँ मौसम हेर्दा त क्लियर क्लियर नै छ होइन, अब के हुन्छ कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला। सो त्यही हो। सो गाइज अहिले चाहिँ ग्वार्खुको यो ओभरपास बनेपछि पनि एकदम सजिलो भयो यार, नत्र यस्तो जाम हुन्थ्यो यहाँ। अहिले चाहिँ फट्ट के तलको जाम छ कि छैन हेर्न नि पाइन्न अहिले त, त्यस्तो छ। अनि यतापट्टि चाहिँ बाटोमा चाहिँ लाइटहरू हालेर कस्तो दामी भएर रहेछ कि, बेलुका चाहिँ बवाल देखिन्छ होला क्या यतातिर, कस्तो दामी भएर रहेछ। सबै बाटो यस्तै भए पो यार है, आहा कस्तो मजा आउँथ्यो होला। सो गाइज म चाहिँ ठ्याक्कै चापागाउँ दोबाटो आइपुगेँ होइन। यहाँबाट चाहिँ हामी जान चाहिँ भित्र जानुपर्छ। हाम्रो साथीभाइहरू चाहिँ कहाँनिर छन् भन्ने कुरा अब पुरै चोकतिरै बस्छु त भनेको उहाँ अगाडि हुन् र साथीहरू यहाँ हुनुहुन्न रहेछ यी चारजना, चुडामणि, राजवीर, अनुप दाई र लोकेश। आइच, के छ चुडा, के छ बौवा, के छ अनुप सर, के छ लोकेशजी, ल बस्नुहोस् जाम अब। हँ यहाँ बाइक ब्रेकै लागेको थिएन कि, अनि बाइक बनाउनु गएको टाइम लागिहाल्यो। ल बिस्तारै बिस्तारै आरामले है त।
यो बाटो जाने है जाँदाखेरि
एउटा कुन बाटो भनेको? अहिले ठ्याक्कै चापागाउँ बस पार्कतिर आइपुग्यो होइन। अब हामी चाहिँ यहाँबाट चाहिँ अब लेले हुँदै चाहिँ जानुपर्ने हुन्छ होइन। अब एक्ज्याक्ट एकचोटि चाहिँ म त्यतैतिर त्यही बाटो हुँदै चाहिँ जान चाहिँ गएको थिएँ, तर बाटो चाहिँ भुलिसकेँ। हामी चाहिँ पहिलाको पालि जाँदाखेरि चाहिँ लामो बाटो गएको थियौँ, फर्किँदाखेरि चाहिँ सर्टकट बाटो आएको थियौँ कि, अनि त्यो बाटो चाहिँ हामीलाई याद छ, लोकेशलाई याद छ अरे फर्किँदाखेरिको बाटो। अनि जाँदा चाहिँ हामी अब त्यही छोटो बाटो नै जान्छौँ। तपाईँहरूले पनि हेर्नु होला कुन रहेछ छोटो बाटो भनेर होइन। सो त्यही हो, अब चाहिँ बाटो एकछिन चाहिँ सललल्ल छ, अब अलि उता पुगेपछि चाहिँ फेरि अफरोड छ होला। सो गाइज हामी चाहिँ यो चापागाउँ बस पार्कनिर आएर चाहिँ यहाँ साथीहरू चाहिँ केही नखाइ आउनुभयो रहेछ।
त्यही भएर चाहिँ यहाँ खाजा खान बस्दै हुनुहुन्छ। यता हुनुहुन्छ चुडामणि सर, कस्तो लागिरहेछ त?
नमस्कार, एकदम रमाइलो लागिरहेको छ। अगाडि पनि
यता हुनुहुन्छ लोकेश सर, यता हाम्रो अनुप दाई र राजवीर चाहिँ भित्र गए।
नमस्कार।
अब हामी चाहिँ यहाँ चाहिँ अब खाजा खाएर चाहिँ जान्छौँ। ल नमस्कार, भाग्यमानी हुनु, छिटो बिहा गर्नु, बिहा खान यसो महेन्द्रनगरतिर जान पाऊँ, त्यही छ। ल त्यही हो। यता हाम्रो राजवीर सर हुनुहुन्छ।
दाइको नभएका भाइको पालो आउँछ।
अरे भाइलाई उछुन्छन् अहिले त, त्यो ट्रेनिङ छ के, अनि देऊ न त के छ र।
पैसा दिनु।
गाइज हामी चाहिँ ठ्याक्क अब लेलेको बाटो सुरु भयो होइन हाम्रो चाहिँ। ल यता हाम्रो केटाहरू सरर जाँदैछन्, मजा आइरहेछ। यसरी राइड जान पनि छुट्टै मजा आउँछ क्या फेरि होइन। टाइम टाइममा चाहिँ यसरी गइराख्नुपर्छ है। यो समय फेरि सधैँ आइराख्दैन क्या होइन। यो भनेको चाहिँ अब क्षणिक समय जस्तै हो। अब यो अलि पछि पछि मैले यस्तै खोजेर चाहिँ पाउँदिनँ भनौँ न। ल केटा जाम भनेर चाहिँ अब ल बस लोकेश पछाडि भनेर हिँड्न यता त्यता हुन्छ नि त। अब भोलि पर्सि त ल बुढी बस भनेर हिँड्न पर्ने अवस्था हुन्छ नि त। सो त्यही भएर चाहिँ यस्तो टाइम मिले बेला ट्याक्क साथीभाइहरूलाई मिल्छ भने चाहिँ ट्याक्क गइहाल्नुपर्छ। सो त्यही भएर चाहिँ त्यही उद्देश्यले चाहिँ बेला बेला हामी चाहिँ निस्किरहेका हुन्छौँ होइन। तपाईँहरूले पक्कै पनि देखिरहनुहुन्छ होला बेला बेलामा। सो त्यही हो, यस्तो दामी छ मौसम चाहिँ। के हो दिदी कहाँ पुर्याउनु भएको ट्रेनिङ लिँदा यार? ज्यानलाई लौ न। कडाहाले चलायो, कडाहाले चलाइ। यस्ताको पछाडि बस्नुहुन्न है गाइज, अगाडि जानुपर्छ, म त बस्दिनँ पछाडि। सो गाइज हामी चाहिँ अब यहाँबाट चाहिँ राइट साइडतर्फ गइयो भने चाहिँ हेटौँडा पुग्न सकिन्छ होइन, तर हामी जानुपर्छ स्ट्रेट। हामी जाने हो अगाडिबाटै जानुपर्छ। यता पनि छ के, तर त्यो जे पाए त्यही झर्नालाई चाहिँ सिम्बा फल भनेर राखिदिएर चाहिँ कतिजना मान्छे गएर झुक्किए छन् यार। सो तपाईँहरूले पनि गुगल म्यापमा हेर्दै हुनुहुन्छ भने सिम्बा फल चाहिँ दुईवटा देखिन्छ के, तर यो यतै टिका भैरवतिर पनि नजिकै देखिन्छ, यतातिरको चाहिँ त्यो छैन होइन। त्यो मैले एकचोटि पनि के रहेछ भनेर बुझ्नलाई मात्रै जस्ट त्यो गुगलभित्र गएर चाहिँ रिभ्यूहरू हेरेको थिएँ, त्यो रिभ्यूमा चाहिँ त्यो झर्नै छैन भनेर चाहिँ सबैजना चिन्तित हुनुहुन्थ्यो भनौँ न।
तपाईँले त्यहाँ हान्दाखेरि सिम्बा फल मणिखेल हान्नु पर्दो रहेछ क्या।
सिम्बा फल, मनी खेल, गोटी खेल वरिपरि त्यस्तै त्यस्तै नै हो कि।
यो देवी चौर हानेपछि यता देखाउँदो रहेछ, उता रहेछ।
कता हो हामी त राइट हो नि,
फर्केको नि यहाँबाट थाहा तिमीलाई?
कहाँ यहाँबाट फर्केको?
यहीँबाट फर्क्यो त्यहाँ उसलाई सोधेको थिएँ नि अङ्कलहरूलाई।
त्यो त जाँदाखेरि नै हो।
जाँदाखेरि
त्यो त याद छ मलाई।
अब 1 घन्टा 40 मिनट
हामी चाहिँ अहिले ठ्याक्कै लेले बस पार्कमा पुग्यौँ होइन। यहाँसम्म चाहिँ तपाईँहरू चाहिँ सादा यातायातमा पनि आउन सक्नुहुन्छ। यहाँबाट चाहिँ उता जाने त्यो गोटी खेलहरूतिर जाने चाहिँ बस चाहिँ पाइन्छ होला, तर साझा यातायात चाहिँ यहाँसम्म चाहिँ अब आरामले बसहरू पाइन्छ भने चाहिँ यहाँबाट चाहिँ अब बुझिहेरेर राम्ररी जानुपर्छ। हामी चाहिँ थोरै अगाडि गएर चाहिँ फेरि त्यहाँबाट चाहिँ राइट साइडतर्फ गएर उकालो उक्लिएर जानुपर्छ। अब
यो बाटो यहाँबाटै अब अघि यहाँनिर खराब बाटो थियो नि त, यहाँ राम्रो राम्रो बाटो भयो। हामी माथिकै बाटो जाउँ है।
यहाँ चाहिँ एउटा मन्दिर पनि छ क्या होइन, मनोकामना मन्दिर। यहाँ माथिपट्टि चाहिँ एउटा मनोकामना मन्दिर पनि हुनुहुन्छ भनौँ न। सो गाइस थोरै माथि आएपछि चाहिँ यहाँ चाहिँ दुईवटा बाटो भेटिन्छ होइन। हामी चाहिँ अब लेफ्ट गएर गइयो भने पनि पुग्न त सकिन्छ, तर अलि लामो छ कि, तर बाटै बन्द रहेछ क्या अहिलेको पालि, बाटो त छैन।
बाटो
तर हामी जानुपर्छ यता।
हामी त यो बाटो गएको थियौँ नि, फाल्टु जाँदो रहेछ फाल्टुलाई। तर अब यो बाटो जानुपर्छ।
सो यो बाटो गएपछि चाहिँ अलि सर्टकट पनि छ, अलि सजिलो पनि छ कि यो बाटो। तपाईँहरू पनि त्यता जाँदै हुनुहुन्छ भने उताको बाटोभन्दा चाहिँ यताबाट जानु भने छिटो पुगिन्छ, सजिलो छ है त। एक ठाउँमा चाहिँ त्यो तल पुलमा, त्यो तल खोलामा चाहिँ अलिकति अप्ठ्यारो थियो पहिला, अहिले कस्तो छ त्यो पनि हेरौँला। यहाँ चाहिँ सल्लाहघारी कस्तो दामी छ क्या।
हामी बाटो आयो।
वाह, मौसम चाहिँ क्लियर छ यार है, बवाल। अल्लु भन्ने ठाउँबाट पनि हामी चाहिँ राइट गएर एउटा पुल जस्तो छ, क्रस गरेर अनि जानुपर्छ। यहाँबाट दुईवटा बाटो छ होइन।
यहाँबाट अब यहाँबाट यो गएपछि यो बाटो हो क्या जाने, यो बाटो यो
सो गाइस कुन हामी चाहिँ यो ठ्याक्क चौघरे देउराली भन्ने ठाउँमा आइपुग्यो होइन। अब हामी जाने चाहिँ यता तल हो, यताबाट पनि जान मिल्छ कि कसो हो?
हामी आउँदा यताबाट जान मिल्छ, फेरि माथि नि पुग्छ। हामी आउँदाखेरि बाटो तल आएको, अब यहाँबाट गएर खोला पुग्नुपर्छ।
सिधै होइन, हिँड्नु अनुप दा, हिँड्नु त,
हिँड्नु
हिँड न, हिँड।
हिँड्नु।
के हामी त भएको थियो नि, मेरो दाइले सोधेको थियो नि थाहा तिमीलाई?
अँ
ए मलाई याद आएको थिएन कि चौधरी यहाँ देखेर थाहा पाएँ चौधरी।
यहाँ चाहिँ मैले बल्ल याद हो, धन्न हामी त्यहाँबाट सिधा गइएन चाहिँ यार है।
यतिकै योबाट थाहा पाइसक्यो। अब माथि त कस्तो राम्रो बादल लागिरहेको छ। त झन्
तल तल चुडो तल, अँ तल तल।
खोलामा पुग्ने हो क्या,
अब खोला जाने हो कि खोलातिर हिँड, तल हिँड। अब खोलातिर गएर अनि फेरि उकालो लाउने हो, अनि फेरि ओह्रालो लाउने हो। ओहो हिलो छ त मुला। अनुप दाइ बिस्तारै है।
हिलो छ
ल अफरोडिङ सुरु भयो। हिले बाटो कस्तो छ भन्ने यो बाटो मुला यो। आनो फेरि टायर फेरि तोरीको फुल जस्तो भयो। सबभन्दा सुस्तो कुदाउने मै होला अब।
होइन, वेट छ मलाई
दाइ यो सिम्बा फल पुगिन्छ नि, सिम्बा फल जान मिल्छ नि यो बाटो? कस्तो छ बाटो? हजुर त्यस्तो अप्ठ्यारो, धेरै अप्ठ्यारो त होइन। तपाईँ त्यतैबाट आउनुभएको गोटीखेलतिरबाट? ए होइन, गोटीखेल नै पुग्नुपर्छ है हामी पुग्न चाहिँ।
पुग्नु पऱ्यो,
ए हुन्छ, कति अब 1 घन्टामा पुगिन्छ?
अलिक टाइम लाग्छ।
ए हुन्छ दाइ, हस् धन्यवाद। ल अब अलिकति तलसम्म चाहिँ हिलो हिलो छ अरे गाइस, अनि अफरोडिङ छ अरे।
ए यो चढाउँदा तिमीलाई गाह्रो हुँदैन होइन?
उकाल्दा त केही हुन्न, यो टायरमा गोटिन छैन कि त्यही भएर टेन्सन हो।
वेट छ नि, हामी वेटमा छौँ, त्यही भएर त्यस्तो
अँ अनुप दाइलाई चप्पल देऊ क्या बरु?
लाउने कि सोध्छ न। आउनु दाइ,
चप्पल लाउने हो, चप्पल छ।
यो आउँदाखेरि त यो त ल्याउनु होला त
आमामामा
है ठुलो मुला त्यस्तो बाटोमा त
हाइट वाइल्ड छ त यार हिलो,
हिलो बाटो आएको लगाएको तिमीले। यहाँ चाहिँ यो पानी जमे
यो त आलै हिँडे जस्तो भयो।
हिँडेको थिएन, तर
के खालको हो यो बाटो यार त,
यो ट्रक त हिँड्ने बाटो होइन नि त, यो ट्रक गाडी हिँडेको बाटो कि क्या होइन, त्यही भएर हिलो भएको
ठाडै ओह्रालो ओर्लिँदैछौँ होइन। बाटो चाहिँ हिलो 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 टाइपको छ, एक ठाउँ त एक्सट्रिमै हिलो रहेछ।
कि।
अहिले चाहिँ त्यस्तो हिलो चाहिँ छैन, तर जे होस् हिलो हिलो नै छ भनौँ न। बिस्तारै बिस्तारै जाँदैछौँ, बिस्तारै बिस्तारै जानुपर्छ यो बाटो। तल पुरै भिड छ क्या फेरि भवाल पारामा। गाइज हामी चाहिँ ठाडै उकालो चढेर ठाडै अफरोड ओह्रालो झऱ्यौँ होइन। अलिकति चाहिँ हिलो भएर अप्ठ्यारो हो, नत्र त यस्तै यस्तै छ होइन। अब चलाएको मान्छेलाई त ठिकै हो, अब तपाईँहरू चाहिँ खासै अफरोड चलाउनु भएन भने चाहिँ गाह्रै हुन्छ है फेरि। अब यहाँ चाहिँ खोलो तरेर जानुपर्छ क्या हो। पहिलाको पालि त पुल सुल थिएन, अहिले पुलहरू केही छ कि हेरौँ। हाम्रो दुईजना साथीहरू चाहिँ अगाडि छन्।
मलाई चाहिँ मैले पानी परेको भए यही ठुलो पर्छ कि भन्ने टेन्सन थियो कि बढाएर हिँडेको।
चलो चलो
चलो खोला तर्ने हो अब,
अनुप दाई, कस्तो भयो त अफरोड?
कैसा लगा, मजा आ गया?
क्यासा लगा? यस्तोमा त चलाउनु पर्छ, यसलाई नै अफरोड भनेर डराउनु अन्त झ्याउ हुन्छ नि। हँ चलो आओ। यहाँ खोला खोला हिँडेको थियौँ, अहिले चाहिँ पुल रहेछ क्या। त्यो पुलमा चाहिँ मान्छे हिँड्थेनन् त्यतिखेर। ल अहिले त खोलो पनि रहन्छ, सजिलो रहेछ बाटो पहिलाको लेख्दा।
मैले कन्सर्न जताएको चाहिँ यहीँ हो कि खोला त फेरि सबबाट
अँ मैले त्यही भएर चप्पल सप्पल लाएर आएको झन्, यही खोलो सोचेर मैले नि। उहु ल अब फेरि उकालो उक्लिनुपर्छ अब हामी। नाइस छ यार आजको मौसम चाहिँ, तर एकछिनमा पानी पर्छ कि जस्तो पनि लागिरहेको फेरि।
पर्छ होला, पर्छ आउँदाखेरि
रमाइलो भइरहेछ नि, रमाइलो गर्नु पर्यो है, रमाइलो गर्न आएको।
रमाइलो गर्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो।
सो गाइज हामी चाहिँ अहिले ठ्याक्कै मणिखेल भन्ने ठाउँमा आइपुग्यौँ होइन। अबको केही मिनटमा हामी गोटीखेल पुगिन्छ, अनि गोटीखेलबाट चाहिँ जानुपर्छ। म चाहिँ कता हो कता भन्ने भयो,
माथितिर माथि
यता हो र?
जानुपर्ने उता हो, सोधेर हिँडेर जानुपर्छ कि
कहाँ कहाँ र कसलाई छ नि त?
तिमीतिर जाउँ न यहाँ, तर यता जानु
पसलमा कोही छैनन्।
दिदी यो सिम्बा फल जाने कताबाट हो? यतैबाट हो? सो यो मणिखेलबाट चाहिँ यता जानुपर्ने रहेछ। गोटीखेल जान चाहिँ यहाँबाट चाहिँ 1.5 किलोमिटर तल जानुपर्छ। यहाँबाट कति लाउँछ धेरै छैन अरे, अलिकति अगाडि गएर अनि बाइक राखेर जानुपर्ने रहेछ। थोरै तल झरेपछि चाहिँ यहाँ पार्किङ गरेरमा चाहिँ हिँडेर जानुपर्ने रहेछ होइन। पार्किङ स्टेसन चाहिँ यता रहेछ।
पानी हान्दै होइन राम्रोसँग। एउटा
सो गाइज हामी चाहिँ ठ्याक्क 11:30 बजे चाहिँ यहाँ आइपुग्यौँ होइन। लगभग 8:30 9 बजे भनौँ न, त्यहाँबाट हिँड्दाखेरि 9 जस्तै बजेको थियो। 10 11 11:30 भनेपछि 2.5 घन्टामा यहाँ आइयो। अब यहाँबाट चाहिँ माथि जानुपर्ने रहेछ। ए यहीँबाट नुहाउन सुरु गर्दैछन् यहाँ एकजना दाइले चाहिँ यहीँ। बरु माथि अन्त त यहीँ पौडी खेले हुन्छ क्या केटा हो यार, माथि गएर आउँ न पहिला।
पहिला माथि गएर आउने पछि
कस्तो भयो त राइड?
कैसा लगा?
बवाल भयो। जुत्ता देखाउनु न एकचोटि खै, यता अगाडि के?
देखाउँ देखाउँ। ओए तल जाऊ।
वा जुत्ताको अवस्था यस्तो छ, त्यही भएर चप्पल लाएर आएको हो म। ल है त गाइज, अब फेरि हाइकिङ सुरु। लगभग 15-20 मिनट हिँड्नुपर्छ अरे माथि पुग्न। ल हामी माथि जाँदैछौँ। आज खाली छ जस्तो छ कि कसैको बाइकहरू छैन। हेरौँ कस्तो देखिन्छ। खोइ थाहा छैन, लोकेशलाई थाहा बाटो त।
यही बाटो, यता यता त बाटो छैन।
यता कता हो त? ए हजुर 11:30।
11:30 भयो।
हजुर सिम्बा फल कति टाइम लाउँछ दाइ पुग्न माथि?
आधा घन्टा पुगिन्छ।
आधा घन्टा लाउँछ है।
गाइस यिनीहरूलाई हेर है, काम छैन।
किलोमिटर त 20 मिनट पुग्छ।
ओहो कति चिसो पानी हो, हेर्नु चप्पलको मजा। हो नि। राइट खोलाको तिरतिरै जाँदैछौँ यार हामी। यो ठाउँमा त खासै मान्छेहरू नै आउँदैनन् जस्तो लाग्यो धेरै, खासै यो बाटै छैन के। आम्मा कहाँबाट देखेको होला हामी फेरि। खोताल्दा खोताल्दा केटाहरूले कहाँ कहाँ भेट्छन् भेट्छन् के, यस्तो छ अवस्था। राइट जुत्ता लाएर आउने केटाहरूको अवस्था।
अनि मुला अघिल्लो जुत्ता लाएर भनेको ऊ
कसले अनि जानु कहाँ छ भनेर आफूले सोच्ने हो क्या, उसले त जे पनि भन्छ।
चप्पल लाएर मलाई बल हुन्थ्यो।
पानी त दिँदैन मलाई।
ल है हारुवा टिम आयो, हारेको टिम आयो।
भित्र दिउँ भन।
लागम लागम साथी हो, अझै आधा घन्टा छ।
कैसे लगा?
सो गाइज हामी चाहिँ आधा घन्टा जस्तो हिँडिसक्यौँ होइन। उहाँ कहाँ तलबाट आएको, यहाँ आएपछि खोलो यता छ, हामी यतापट्टि आयौँ होइन। उता पनि बाटो छैन, यता नि छैन। अब यता हो कि होइन थाहै भएन के, यहाँ अड्किरहेछौँ हामी। खोलो हेर्दा चाहिँ यता जानुपर्छ जस्तो छ, यताबाट बाटो पनि छैन फेरि। कता हो कता, यहाँ एउटा सानो घर जस्तो कटेरो जस्तो रहेछ, मान्छे त कोही छैन नभएर। कस्तो भइरहेछ त साथीहरू?
खाने भए खाऊ है।
ल अनुप दाइ पानी खानु ल। ल ओम परमेश्वरी भगवान्हरू हुनुहुँदो रहेछ, ल रक्षा गरिदिनुहोस् प्रभु। चिप्लो है चिप्लो ह केटा, बिस्तारै हिँड।
ये सुनसान जगह पे जा रहा है ये लोग, देखो।
त्यहाँ भर्याङ जस्तो रहेछ कि एउटा। सो गाइज यहाँ आइसकेपछि चाहिँ बाटो यहाँ एउटा रेलिङ रहेछ कि, यही बाटो हो अरे जाने चाहिँ। तर हाम्रो केटाहरू उहाँ माथि पुगिसके। कहाँबाट जाने म? यहाँ कहाँ ठाउँ झाडी छ यार पुरै। यहाँ छ रेलिङ त, अब कसरी जाने यार त्यहाँ?
सो गाइज नमस्ते, गुड आफ्टरनुन सबैलाई होइन। धेरै पछि म भ्लगमा आएको छु, मलाई तपाईँ चिनि नै हाल्नुहुन्छ। अशोक दाईको भ्लगमा फेरि पनि आएको छु। हामी आज कता जाँदैछौँ अशोक दाई?
सिम्बा फल हो यार, कसरी उक्लिने जस्तो फल छ यार यहाँ।
यहाँ यस्तो सिँढी छ होइन, केटाहरू यस्तो everyone is struggling,
यहाँ कसले बनायो होला यो सिँढी? ए म त झर्न सक्दिनँ होला साथी।
सो आरामसे
तल हो कि माथि हो यार?
यहीँ अगाडिसम्म जाऊँ न,
त्यहाँ जाने कसरी?
यहाँनिर जाऊँ न अगाडि, त्यहीँ गएर हेर आयो। यो गाइज हामी फाइनली पुगिसकेका छौँ Simba Falls. Nice. So guys finally 1 घन्टाको ट्रेकिङ पछि यस्तो दामी झर्ना पुगेछौँ हामी। फोटो खिच्ने पछाडि भइरहेको।
सो गाइज हामी चाहिँ 1 घन्टा 10 मिनटमा चाहिँ बाइक राखेर चाहिँ ठ्याक्कै यो सिम्बा फलमा आइपुग्यौँ होइन। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यता चाहिँ सिम्बा फल छ, तर आउँदा चाहिँ बाटो चाहिँ पुरै खोलै खोला आउनुपर्ने रहेछ, झाडीको बाटो होइन। आउन चाहिँ एक्सट्रिम गाह्रै छ, सजिलो चाहिँ छैन। यहाँ चाहिँ मजा आउँछ, अझै माथि पनि जान सकिन्छ, तर हामी जान सक्दैनौँ अब यहाँभन्दा माथि। ओ पौडी खेल्ने हो यहाँ। सो गाइज यहाँ आइसकेपछि नाइस मजा आइरहेछ होइन। हामी चाहिँ रमाइलो गर्दैछौँ, मजा आइरहेछ। यस्तो छ झर्ना चाहिँ होइन, आउन चाहिँ गाह्रै छ, तर आइसकेपछि चाहिँ रमाइलो छ भनौँ न। यहाँ केटाहरू रमाइलो गर्दैछन् यता मस्त पारामा। सो गाइज अब हामी चाहिँ यहाँबाट निस्किन लागेको होइन, एकदम रमाइलो भयो, मजा आयो। लगभग 1.25 घन्टा जस्तो चाहिँ यहाँ हामी झर्नामा चाहिँ पौडी सौडी खेल्यौँ, रमाइलो गऱ्यौँ होइन। अब हल्का मसिनो पानी पर्ने पर्ला, बिस्तारै बिस्तारै जाऊँ भन्न लाग्यो साथीहरूले पनि। अब बिस्तारै जान्छौँ हामी, एकदम चिसो चिल भयो क्या, कुल। ल रमाइलो भयो, मजा भयो। तपाईँहरू पनि आउन सक्नुहुन्छ, तर आउन चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारै छ भनौँ न। बाइक राखेपछि पनि त्यो खोलाको बाटो होइन, चिप्लो चिप्लो बाटो हिँड्न पर्ने रहेछ, सजिलो चाहिँ छैन। अब हामी चाहिँ केटाहरू केटाहरू त्यस्तै हिँड्ने हिँड्ने भएर आइयो आरामले। सो तपाईँहरू पनि केटाहरू आउँदै हुनुहुन्छ भने, आउनु सोच्दै हुनुहुन्छ भने आउन सक्नुहुन्छ। ल ल खै त लागौँ।
के साह्रो यार, यहाँ त कसरी झर्नु, आरामले ल है साथीहरू, हामी चाहिँ कहाँ कहाँ पुगिन्छ पुगिन्छ यार।
आ गया मैं।
ये साइड साइड में क्या है?
ये साइड साइड में वो है पैर पैर पैर।
आओ आओ आओ।
सो गाइज हामी चाहिँ ठ्याक्कै अहिले चाहिँ है हामीले जहाँ बाइक राखेको थियौँ त्यहाँ आइपुग्यौँ होइन। लगभग झर्दा चाहिँ हामीलाई ठ्याक्कै 1 घन्टामा झऱ्यौँ भनौँ न। जाँदाखेरि चाहिँ 15 मिनट जस्तो बढी लाग्यो, झर्दाखेरि चाहिँ 1 घन्टामा झऱ्यौँ।
किनभने चाहिँ बाटो चाहिँ लास्टै चिप्लो छ कि, त्यो भएर चाहिँ हामी त्यो जबरजस्ती त्यो छिटो हिँड्ने भनेर हिँडेनौँ नि त, बिस्तारै हिँड्यौँ त। जान चाहिँ त्यति सजिलो चाहिँ छैन होइन, यहाँसम्म चाहिँ अब ठिकठिकै छ बाइकमा आउन पनि होइन। यहाँबाट माथि चाहिँ अलिकति अप्ठ्यारै छ भनौँ। अब यतापट्टि चाहिँ यहाँ यस्तो हामीबाट के खोला नछोडिकन गएपछि हामी ठ्याक्कै झर्नामा पुगिँदो रहेछ। अब हाम्रो साथीभाइहरू यहाँ पौडी खेल्ने भन्दैछन्, अब खेल्छन् क्यार्छन् हेरौँ, खेल्यो भने खेले, खेलेन भने अब बिस्तारै घुम्दै फिर्दै जानुपर्छ। रमाइलो भयो, बवाल भयो, मजा आयो। अनि हामीसित यता हुनुहुन्छ चुडामणी, कस्तो भयो त?
रमाइलो भयो, बवाल भयो।
रमाइलो भयो। के भन्छ उता आउने मान्छेहरूलाई?
आउनुहोस्, अब हाइकिङ चाहिँ अलिक गर्नु नै पर्छ माथि झर्नासम्म पुगुन्जेल।
कस्तो छ त हाइकिङको ट्रेल?
रमाइलो छ, राम्रै छ। अलि अप्ठ्यारो छ, अलिक गाह्रो गाह्रो छ, तर पुगेपछि झर्ना राम्रो।
गाह्रो गाह्रो सजिलो? रमाइलो छ है। यता हुनुहुन्छ हामीसित लोकेश सर हुनुहुन्छ, यता मेस्सीको टी सर्ट लाउनु भएको छ, अनि यता जुत्ता झुन्ड्याउनु भएको छ यसरी ट्याक्क होइन। ल कस्तो भयो त?
राम्रो भयो एडिबी।
एडिबी भयो। अनि आउने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
आउनु भन्छु म त।
उहाँले त आउनु भन्नुहुन्छ, अरू केही भन्नु न, आउनु भन्नुहुन्छ। अनि हाम्रो दुईजना साथीहरू चाहिँ माथिबाट आउँदैछन्। सो त्यही हो, रमाइलो भइरहेछ, मजा आइरहेछ। सो गाइज हामी चाहिँ अब यहाँबाट चाहिँ निस्किन लागेको होइन। साथीहरू चाहिँ यहाँ पौडी खेल्ने भन्नुभएको थियो, अब फेरि नखेल्ने अरे, थकै लाग्यो अरे, भोक लाग्यो अरे, अब खाजा खान जाने अरे। सो अब हल्का पानी पनि पर्न लागेको जस्तो भयो नि त, बाटो पनि हिलो हिलो हुन्छ भनेर चाहिँ अब हामी जान लाग्यो। अब हामी यहाँबाट निस्किन्छौँ। सो त्यही हो, अरू चाहिँ अहिले जाँदै गर्दा भेट्नुपर्छ अब। ल सो गाइज हामी चाहिँ यहाँबाट चाहिँ अब निस्किन लागेको है, ठ्याक्कै बाइक भएको ठाउँबाट भनौँ न। हामी चाहिँ यहाँबाट चाहिँ ठ्याक्कै गोटीखेल निस्केर चाहिँ एकछिन खाजासाजा खाएर जाऊँ भन्न लाग्यो। केटाहरूले तागतै सकिसक्यो कि बिहान पनि यसो अलिअलि खाएर त आएको, त्यस्तो खासै केही खाइएको छैन, त्यही भएर चाहिँ त्यहाँबाट चाहिँ खाजा खाएर जाऊँ भनेर चाहिँ। त्यहाँभन्दा माथि झन् कस्तो झर्ना, खतरा झर्ना थियो अरे, मलाई 5 मिनट माथि के अङ्कलले आइदियो।
हो, कसले भन्नुभयो? कहाँ माथि
त्यहाँ हामी जहाँ पुग्यौँ नि त्यहाँभन्दा माथि थाहै भएन अझ झर्ना, त्यहाँभन्दा माथि अझै खतरा, त्योभन्दा डबल थियो अरे क्या झर्ना।
तिम्रो फोन त्यही होइन र?
तिमीहरू पहिला त्यो गएनौ है माथितिर नि, यसो हामी अलिकति माथि चाहिँ हेर्न पर्ने थियो कि यसो गएर।
गएको थियौँ त त्यहाँ, त्यति देख्यो बाटो बन्द पुरा।
होइन यतापट्टि त थियो नि त बाटो,
त्यो अङ्कलले त्यही झर्ना भने हो क्या। हामी सिँढी चढेर गइरहेको थियौँ। मलाई
अति होइन मैले भने सिँढी पनि हो भनेर, त्यहाँभन्दा नि अझै माथि पनि छ अरे। तिनवटा खान के त्यो तिनवटा खतरा, हामी त एउटा मात्रै पुग्यो त। सो गाइज हामी चाहिँ काठमाडौँतर्फ फर्किँदैछौँ। खाजा खाने भनेको नि त्यहाँ खाजा खाने ठाउँ पनि त्यस्तो भेटिएन। अनि बाटामा चाहिँ यसमा काँक्रो खाइयो, काँक्रोको आधारमा चाहिँ अब जाँदैछौँ। अब कहाँ पुगेर खाजा खानिन्छ थाहा छैन, अब त्यसो भएर काठमाडौँ पुग्नु पनि सकिन्छ। अब 3:45 जस्तो होला। सो गाइज एक प्लेट चाउमिन मगाएको होइन, यति छ। कसरी खाने हो? कस्तो तितो तितो छ त कि है, के हो? तर भोक लाग्यो लास्ट फेरि। सो गाइज आजको सबभन्दा टफ बाटो यही नै हो है। पछाडिको पाङ्ग्रा पुरै फिनफिन भयो क्या। अगाडि फेरि ड्राइभरले बाटो खन्दै रहेछ, के हो कुनि, के हिलो हिलो फाल्न लागेको के हो?
अस्ति बोटी बोटी हाल्यो नि हुन्थ्यो नि होइन?
झन् हिलो हुन्न र भनेको यार, खनेर जान्दिए नि हुन्थ्यो नि हामीलाई। यतै अनुप दाइ, यतै तल आउनु।
आउनु सिधै आउनु, खुट्टा धुने हो त्यो पानी त।
कहाँ आहार पाएँ पर्दैन।
अहिले फेरि तल हिँड्दै कहाँबाट हाल्ने कि भनेर। सो गाइज फाइनल्ली हामी चाहिँ चापागाउँ दोबाटो पुग्यौँ होइन। अब चाहिँ यहाँबाट चाहिँ केटाहरू छुट्टिन्छ।
उसको
कस्तो भयो त ट्रिप?
रमाइलो भयो, थकित थकित अवस्थामा छौँ,
आज चर्को बोल न, सुनिनँ।
हल्का थकित थकित अवस्थामा छौँ।
थकित त वाइल्ड थकित के, यस्तो थकित त कहिल्यै भएको थिएन जस्तो फिल भइरहेको कि मलाई।
एकदम रमाइलो।
सो त्यही गाइज अब हामी चाहिँ यहाँबाट छुट्टिनु पर्ने हुन्छ होइन। भ्लग पनि अब यहीँ इन्ड गर्छौँ। सो अर्को नेक्स्ट भ्लगमा भेटौँला है। तपाईँहरू पनि जाँदै हुनुहुन्छ भने चाहिँ अब जान सक्नुहुन्छ, तर अलिकति गाह्रो गाह्रै छ भनौँ न, बाटो पनि त्यस्तो सजिलो छैन। अनि बाइक राखेपछि पनि पुरै खोलाको ढुङ्गा ढुङ्गाको बाटो जानुपर्छ कि। सो त्यही हो। ल अहिलेलाई चाहिँ यति नै गरिदिउँ, अर्को नेक्स्ट भ्लगमा भेटौँला नि त है। ल नेक्स्ट भ्लगमा भेटौँला। ल
ले
ल see you in the next vlog guys,
rate किन देखाइरहेको?
bye bye.